मसान्तको दिनमा त्यो मान्छे आएन भने त्यसको मसान्तको दिनमा त्यो साँझै भए पनि त्यसको क्रिया मान्ने हुन्छ, क्रियापत्र गरिन्छ त्यसको। कारण के हो भने त्यसको भोलिपल्ट त पूजा हुन्छ, त्यो जुठो हुन्छ हाम्रो जातिमा।
निमा सेनीमा फुलको थोङा खसिया पानी नेपालैमा यामा।
यो अहिले खास गरी 18 मगरातको रुकुम र रोल्पाको माथिल्लो भागमा विशेष गरी मनाइने चाड हो। तर अहिले यसको विस्तार हुँदै सबै क्षेत्रका मगरहरूले यो मनाउँदै।
मगर जातको यो भूमिता ठुलो हाम्रो चान जनिपाल।
लैमा।
धन्यवाद। मेरो नाम वीरमान बुढा मगर हो। म नेपाल मगर सङ्घ वर्तमान कोषाध्यक्ष हो। यसमा हामीहरूको नेपाल मगर सङ्घले सम्पूर्ण मगरहरूले यो भूमिया नाच भन्ने एउटा भूमियाको नामाकरणबाट हामीले भूमिया पूजा भन्छ। यो भूमि भनेको यो जमिनलाई हामीले यो पृथ्वीलाई मानेर मान्दाखेरि यो भूमिया भनेको भूमि, तर मान्छेले भूमिया भन्छ, यो जमिनलाई भूमिया भन्छ। यसलाई गर्दाखेरि हाम्रो सम्पूर्ण मगरहरूले हामीले यो भूमियालाई बल हाल्ने चलन छ। जेठको 1 गतेदेखि बाजा फुका गरेर यो असारको 5 गते हामीले समापन गर्ने चलन छ। यसलाई ठुलो पर्व भनेको यसलाई 1 गते गरेको यो भूमिलाई बल हान्ने चलन छ। बल हानेर त्यसलाई शान्त गर्ने, शान्त गरेर हामीले यो जमिन मातालाई पुज्ने चलन छ। यसले गर्दाखेरि हामीले पहिलाको हाम्रो जिजीबाजीहरूले मनाइरहेको चलनलाई हामीले मान्दाखेरि यो वास्तविक जस्तो पनि लागिरहेको छ। तपाईँहरूले हेर्नुहोला, यो बादलहरू पनि आइरहेको छ। हामीले बर्सातलाई माग गर्ने, बाढी पहिरोलाई रोकथाम होस् भन्ने हामीहरूको यो भावनाले गर्दाखेरि हामीहरूको सम्पूर्ण मगरहरूले यसलाई चार पर्व मानिन्छ। चार पर्व भन्दाखेरि यो हामीहरूको वर्षको एकचोटि हुन्छ। यसलाई हामीले सम्पूर्णलाई, हामीले सम्पूर्ण मगरहरूलाई यसबाट, यो मिडियाबाट, तपाईँहरूको मिडियाबाट हामीलाई यो प्रचार गरिदिनु भएकोमा हामीले तपाईँहरूको मिडियालाई पनि धेरै राम्रो मानिरहेको छ। यसले गर्दाखेरि हाम्रो सम्पूर्ण मगरहरूले जहाँ जहाँ ठाउँ छ त्यहीँ त्यहीँ मानिरहेको छ। यसलाई भूमिलाई मानेर हामीले जति पनि हामीहरू यो चार पर्वलाई शान्तिपूर्वकले मनाउने भन्ने कुराहरू हामीले यसमा मनाइरहेको छ।
यो खास केका लागि हो यो मनाउने, खास केका लागि?
यो के को लागि भनेपछि हामीले मगरहरूको एउटा बाढी पहिरो रोक्ने पहिलाको जमानादेखिको चलन कस्तो थियो भने त्यो बेलामा हाम्रो मगरहरूको लेख थिएन, लेखितहरू थिएन। त्यो बेलामा एउटा बल हाल्ने चलन थियो। त्यो बललाई पूजाआजा पूजा गरेर त्यसलाई त्यसको मासुबाट बारफाट गर्दाखेरि त्यो मान्छे कहाँ छ भनेर त्यसले त्यो दिन त्यसले त्यो सानो बिलोले पायो भने त्यो मान्छे रहेछ भन्ने, छैन भने यो मान्छे अब खानीबाट कतै गयो भन्ने कुरो गर्दाखेरि हामीले त्यो जमिनलाई खानीहरू गर्दाखेरि पूजा गर्ने चलनहरू गर्थ्यौँ।
नमस्ते जेदो, म खलु प्रसाद पुनमगर, म नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति दाङको अध्यक्ष। यो भूमि परापूर्वकालदेखि मगरहरूले मनाउँदै आएको एकमात्रै महान पर्व हो। यो पर्व अरू जातिभन्दा खास गरी मगरहरूले विशेष गरी मनाउँछन्। कुनै कुनै पर्व दुई या दुईभन्दा बढी जाति समुदायले मान्छन्। जस्तो माघे सङ्क्रान्ति थारू समुदाय र मगर समुदायले मनाउने गरिन्छ। दसैँ तिहार तिज धेरै समुदायले मनाउने गरिन्छ। तर यो भूमि चाहिँ अरू समुदायमा त्यसो देखिँदैन र हाम्रो मगर समुदायमा मात्रै देखिन्छ। यो भूमि विभिन्न किसिमले पुकारिन्छ। भूमिलाई भूमिया पनि भनिन्छ, भैँर पनि भनिन्छ, भुयार लगायत भनिन्छ। यो धेरै थरीको भूमि, धेरै थरीको देवी देवताहरूको नाम पनि यसमा जोडिएको हुन्छ।
यसमा चाहिँ सेमे भूमे, सिद्ध भूमे, मुखिया भूमे, यो विभिन्न नामका हुन्छन् यिनीहरू। त्यसकारण यो भूमिमा भएका सबै देवी र देवताहरूलाई एकमुष्ट पूजा गर्ने चलनलाई नै भूमि पूजा भनेर भनियो। यो भूमि किन पुजिन्छ त भन्दाखेरि अब खेतीपातीको समय आयो, खेतीपाती गर्दाखेरि पानी राम्रोसँग आओस् र खेतीपाती लागोस् र राम्रो आम्दानी दियोस् भन्ने एउटा आशाको साथ पुज्ने गरिन्छ, प्रकृतिलाई पुज्ने गरिन्छ र कुनै विपत्ति नआओस्, बाढी पहिरो कुनै किसिमका त्यस्ता विपत्तिहरू नआउन् भनेर पनि प्रकृतिले खुसी पार्नलाई यो पुज्ने गरिन्छ। यो अहिले खास गरी 18 मगरातको रुकुम र रोल्पाको माथिल्लो भागमा विशेष गरी मनाइने चाड हो। तर अहिले यसको विस्तार हुँदै सबै क्षेत्रका मगरहरूले यो मनाउँदै आएका छन् र यसको व्यापक विस्तार भइरहेको छ। अहिले चाहिँ मगर समुदाय मात्रै नभएर अन्य समुदायहरू पनि यसमा आकर्षित भएको देखिन्छ र यो पर्व अन्य समुदायले पनि मनाउन थालेको देखिन्छ।
मेरो नाम झुलबहादुर बुढा हो। म जिल्ला कार्य समितिको सदस्य पनि हो। यो हाम्रो यो भूमि नै मान्नुपर्ने कारण के हो भने हामी भूमिपुत्र हौँ, मान्नुपर्ने भूमि नै हौँ। हामी भूमिबाटै जन्मेको, भूमिबाट भूमिपुत्र हौँ। हाम्रो अब यो चाड भनेको के हो भने सबभन्दा यो मगर जातिको अन्यबारे मान्नै पर्ने मुख्यतः चाड हो। हामीहरू पहिले के हुन्थ्यो भने हामीहरू हुन त अन्य जाति पनि होला यो भूमि मान्नुपर्ने, हाम्रो चाहिँ भूमिलाई नै मान्ने भएको कारणले भूमि मान्छौँ। पहिले हाम्रो पुर्ख्यौलीहरू चाहिँ खानीमा बस्ने अथवा भेडागोवाला बस्ने अथवा गाईगोवाला बस्ने अथवा खेती किसान गर्ने, यसमा चाहिँ यो हाम्रो भूमिमा यस चाडलाई चाहिँ अन्यबारे चाहिँ मान्नुपर्ने। के हो भनेदेखि मसान्तको दिनमा त्यो मान्छे आएन भने त्यसको मसान्तको दिनमा त्यो साँझै भए पनि त्यसको क्रिया मान्ने हुन्छ, क्रियापत्र गरिन्छ त्यसको। कारण के हो भने त्यसको भोलिपल्ट त पूजा हुन्छ, त्यो जुठो हुन्छ हाम्रो जातिमा। त्यसले गर्दाखेरि हामीहरू त्यो पूजा कसरी किन गर्छौँ भनेपछि हामीहरूले बाढी पहिरो नआओस्, कुनै चाहिँ रोग ब्याज नपरोस्, कुनै चाहिँ अब यो लैलछिमलाई चाहिँ कुनै चाहिँ अब त्यो रोग ब्याज नभेटोस्, मान्छेहरूलाई चाहिँ कुनै रोग ब्याज नआओस्, बालीबोट चाहिँ वृद्धि होस्, वनमा चाहिँ पहिरो चाहिँ नचलोस् भनेर चाहिँ हामीहरू चाहिँ मान्ने चलन हुन्छ। यो अनिवार्य मान्ने चलन छ हामीहरू चाहिँ भूमिपुत्र भएको कारणले। यसको अर्थ के हो भनेपछि हामीले यो चाहिँ जब चाहिँ पूजा गर्छौँ त्यो भित्र हामीले चाहिँ यो कुनै पनि चाहिँ जोठो राख्दैनौँ। मैले भनिसकेँ अहिले यो खानीमा गएको मान्छेहरू यो मसान्तको दिनमा अन्यबार आउनुपर्छ बिहान, साँझसम्म आएन भने साँझ राति भए पनि त्यसको क्रियाकाज गरिन्छ। त्यसले गर्दाखेरि आज हाम्रो चाहिँ यो भूमि चाहिँ एकदम मुख्यत्व चाड हो। हामीले चाहिँ यो चाड एकदम यो आजा पूजा गर्नुको अर्थ के हो भने हाम्रो चाहिँ हुन त अन्त अरू जातिलाई पनि होला, भूमिबाट हामी जन्मेको भूमिलाई पनि मान्छौँ। हामी भूमि मान्छौँ, कसरी मान्छौँ भने हामी अब जिउँदो पितृ मान्छौँ, जिउँदो पितृले चाहिँ मरेको पितृ मान्छौँ। तर हुन त हामीले भूमिबाट त्यो भूमिलाई मान्ने त्यसलाई चाहिँ त्यसको नामाकरण गरेर मान्छौँ। त्यो हामीले चाहिँ अनौठो चाहिँ हामीले चाहिँ अरू चाहिँ हुन्न। हाम्रो अब त्यो जिउँदो पितृलाई मानेर उहाँबाट हातबाट साक्का सक्का गरेर गर्ने हुन्छ। सबभन्दा हाम्रो मुख्यतः चाड नै हो। यो गऱ्यो भने हामीहरूलाई पूजा चल्यो भने अनिवार्य पानी पनि आउँथ्यो। यसमा त अहिले चाहिँ किन आएन, यो चाहिँ अलिकति दुःखको कुरा जस्तो भयो। किन अब हाम्रो अहिले चाहिँ हुन त अब फेरि अहिले आज एक दिन भयो, एक दिन फेरि बाँकी छ, त्यसलाई फेरि पर्खौँ कतिसम्म के हो। अहिले चाहिँ अलिकति चाहिँ हद्दै गएको हो कि कसैले चाहिँ अब त्यो अलिक विश्वासै नगरेर नभएको हो कि त्यो अलिकति अनौठो। नत्र भने अहिलेसम्म अब मानिसके म जन्मिएकोदेखि पहिलो कुरा त अब के र, म जन्मिएकोदेखि जब यो पूजा गरिसक्यो भने अनिवार्य पानी पर्छ।
यो जुन पानी परिसक्यो, पानी पर्न त पऱ्यो भने राम्रो भयो, पानी परेन भने यसलाई के भनिन्छ?
यसलाई के भनिन्छ भने हामीहरूलाई यसमा जोठो भयो भनिन्छ, यो शुद्ध भएन भनिन्छ। अन्यथा हामीहरूले मान्दैनौँ। कुनै चाहिँ के कसैले चाहिँ गुणगान गर्यो भन्ने चाहिँ हाम्रो चलन, यसमा चाहिँ जुठो भयो, यसबाट मानिन। भूमिमा चाहिँ अलिकति चाहिँ अशान्ति फैल्यो भन्ने त्यही नै मानिन्छ।
सेनीमा सेनीमा फुलको थोङ्गा खसियो पानी नेपालैमा यामा सेनीमा सेनीमा फुलको ढुङ्गा खसियो पानीमा नेपालैमा। लालगोरी जाउने हो यो भूमेता वर्षमा आउने हो नेपालैमा यामा सेनीमा सेनीमा फुलको थोङ्गा खसियो पानीमा नेपालैमा यामा सेनीमा सेनीमा फुलको थोङ्गा खसियो पानीमा नेपालैमा। बाघ भालु करायो बाँच्यौ भने ए अर्को साल मरे त हरायो नेपालैमा। यामा सेनीमा सेनीमा फुलको थोङ्गा खसियो पानीमा नेपालैमा यामा सेनीमा सेनीमा फुलको थोङ्गा खसियो पानीमा नेपालैमा।
जाउने बानाजा मगर जातको यो भुमेता ठुलो हाम्रो चाना नेपाल।
यामा सेनीमा सेनीमा फुलको थोङ्गा खसियो पानीमा नेपालैमा यामा सेनीमा सेनीमा फुलको थोङ्गा खसियो पानीमा नेपालैमा। यो भूमि हामीले मगर सङ्घ मगर जातिले मनाउने पहिले अब जिजू बाजे शाखा पुर्खादेखि अनि यो बल पूजा भूमि मनाउनु पर्छ अनि बल हाल्नु पर्छ। अनि त्यो चारैतिर पहिले जिजू बाजेको पालामा पहिरो लड्दाखेरि जिजू बाजेले त्यो भूमि पूजा गर्दाखेरि पहिरो नआउने अनि मकैहरू बालीहरू कुनै किराले नखाने, त्यसको लागि हामीले वर्षौँपछि यो भूमि मान्दैछौँ हामीले।